3, 4.
Hello नमस्ते, एडिके पारस। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुलाई। अनि 2-3 दिनको ग्याप छ, अनि आज चाहिँ म ड्युटी जानलाई बिहान निस्केको छु कि, अनि त्यही भएर अनि साथीहरूको जिज्ञासालाई पनि यही समयमा समेटेर एउटा यसो हेलो हाई म्यासेज दिउँ भनेर एउटा भिडियो चिस्स लिएर आएको छु। अनि त्यही हो, के छ अनि नयाँ ताजा हालखबर तपाईँहरूको? मेरो चाहिँ अब देख्न सक्नुहुन्छ होइन, एका बिहानै उठेर अब ड्युटी जाँदैछु। त्यही हो, यहाँ डिफ्रेन्स चाहिँ के छ भने अब आफै उठेर आफै ड्युटी भएको ठाउँमा जानुपर्छ, त्यही हो। दुबई अबुधाबीतिर चाहिँ कम्पनीको गाडी आएर रुमबाट उठाएर अनि लिएर गएर छोडिदिन्थ्यो, बेलुकी पनि लिएर आएर रुममा छोडिदिन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ आफै पब्लिक गाडी चढेर होइन, पर्सनल हुने पर्सनल, नत्र भने पब्लिक गाडी चढ्ने अनि जाने ड्युटी जाने गर्नुपर्छ है त, त्यही हो। तर यहाँ एउटा चाहिँ फाइदा के भने तपाईँहरूले पब्लिक गाडीमा चाहिँ यस्तो किसिमको एउटा कार्ड बनाउनु भयो भने तपाईँहरूलाई पब्लिक गाडी चाहिँ फ्री छ है। यहाँ जहाँ गए नि जति चढे पनि खासै मतलब हुँदैन है। प्रशस्त मात्रामा दुबईमा जस्तो लागिरहेछ है, हेर्न सक्नुहुन्छ। अनि दुबई र यहाँमा खासै फरक देखिनँ मैले, यो दाजुभाइकै सम्बन्ध छ कि जस्तो मानिरहेको छु। जो भिडियो खिच्दा खिच्दै अलिकति गाडी आएर भिडियो पुरा गर्नु पाइनँ, अनि आज चाहिँ त्यसैलाई कन्टिन्यू गर्दैछु होइन। अनि त्यही हो, आजको भिडियोमा चाहिँ अब त्यही दुई चारवटा जिज्ञासा हिजोको भिडियोमा छुटेछ, त्यसैलाई समेट्ने कोसिस गरिरहेको छु। साथीहरूले कता कता टिकटकतिर हेरेर अनि मलाई क्वेसन गर्नुभएको थियो कि हामी आउँदैछौँ, के के कसरी आउनुपर्छ, के के लिएर आउनुपर्छ भन्नुभएको थियो, त्यही हो। अनि आज चाहिँ हल्का यसो दुई चारवटा कुरा पनि तपाईँहरूलाई यसो जानकारी गराउन चाहन्छु भिडियो मार्फत भनेर मैले आजको भिडियो चाहिँ यत्तिकै टाइमपासको लागि बनाएको है त। प्रथम चाहिँ अब तपाईँहरू चाहिँ अब माल्टा आउनलाई रेडी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ फर्स्ट गर्ने भनेको चाहिँ तपाईँहरूको साथीहरूलाई भनेर चाहिँ रुमहरू यताउता मिलाउन कोसिस गर्नुहोस् होइन। अनि त्यस पछाडि बस कार्ड, यहाँको जुन पब्लिक बस कार्डको बारेमा मैले अघि कुरा गरेको थिएँ, त्यो चाहिँ तुरुन्तै एप्लाई गर्न भनिदिनुहोस् है। तपाईँको पासपोर्टहरू र फोटोहरू अनि वर्क पर्मिटहरू पठाइदिएपछि यहाँनिर अर्कै साथीहरूले एप्लाई गर्न पनि मिल्छ है। केही पैसा लाग्छ, साथीलाई यताउता मिलाएर पछि दिने तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है त। मेन काम तपाईँहरूले बस कार्ड बनाउनु भन्नुहोस् र रुम खोज्न भन्नुहोस् है, रुम रेडी गर्न भन्नुहोस्। त्यसपछि रह्यो भनेको मेन कुरा भनेको अब त्यही हो, पैसा चाहिँ अलि कम्तीमा पनि 1000-1500 युरो चाहिँ साथमा लिएर आउनु होला, किनभने यहाँ सबै कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ, इन्सुरेन्स, मेडिकल होइन, यताउता सबै कुराहरू आफै प्रोसेस गर्नुपर्ने हुन्छ। त्यही भएर खर्च हुनसक्छ। आउने बित्तिकै रुम रेन्टहरू पनि दिनुपर्ने हुन्छ, रुम एडभान्सहरू। त्यो भएर मिनिमम 1000-1500हरू चाहिँ पैसा चाहिँ कम्तीमा पनि साथमा लिएर आउनु होला है त। सो घाम त मैले अघि नै कुरा गरिसकेँ, दुबई कतारमा जस्तै छ यहाँ अहिले चाहिँ। अनि त्यही हो, अब पैसा पछाडि चाहिँ आवश्यक पर्ने भाँडाकुँडाहरू, बर्तनहरू, सबै कुराहरू लिएर आउनु होला। यहाँ किन्दाखेरि अलिकति महँगो पर्न सक्छ, राइस कुकरहरू होइन, प्रेसर कुकरहरू, फ्राई प्यानहरू, त्यसपछि आफूलाई चाहिने प्लेटहरू, सबै कुराहरू लिएर आउनु होला। ल्याउन पाइन्छ सबै कुराहरू, मसलाहरू, नुन तेल सबै कुराहरू लिएर आउनु पाइन्छ होइन। सबै लिएर आउनु बित्तिकै तपाईँहरूलाई यहाँ किन्न झ्याउ हुँदैन, त्यही भएर सबै कुराहरू चाहिँ साथमा बोकेर आउनु होला। कपडाहरू धेरै बोकेर आउनु पर्दैन, तर आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ अरू अरू कुराहरू चाहिँ लिएर आउन चाहिँ नबिर्सनु होला है त। यही नै हो साथीहरू, आजको भिडियो यति नै। जाँदा जाँदै चाहिँ एउटा के सन्देश दिन चाहन्छु भने यहाँनिर चाहिँ अब अहिले चाहिँ एकदमै गर्मी छ टाइम होइन, अब गर्मीको कपडाहरूलाई लिएर आउनु होला। अनि अरू चाहिँ अब त्यस्तै हो होइन। अब आज सुनसान छ मौसम है, त्यही हो। बाँकी अर्को भिडियोमा लिएर आउँछु। आजलाई चाहिँ यति नै है। जाँदा जाँदै यहाँनिर एउटा कुरा चाहिँ मन परेको कुरा के भने नि, रोडको छेउमा चाहिँ ट्याक्क चाहिँ बेलुकी भए पछाडि टक्क चाहिँ पसलहरू गर्न मिल्ने, हेर्नु न पार्किङ सानो बाटो छ, त्यही पनि गाडीहरू पुरै बाटोभरि पार्क गरेर राखेको छ, त्यही पनि नगरपालिकाको गाडी आउँदैन उठाउनलाई, लखट्नलाई होइन। बेलुकी भएपछि यहाँ बाटो बाटोमा रेस्टुरेन्टहरू खोलिदिन्छ, अनि त्यति हुँदा पनि नगरपालिकाको गाडी आउँदैन लखट्न, यो कुरा चाहिँ राम्रो। अनि अर्को चाहिँ यहाँ मेन मन परेको मलाई चाहिँ जुन बोतलहरू हुन्छ, क्यानहरू हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले रियुज गर्न मिल्ने सिस्टम के। बरु अब हाम्रो नेपालमा पनि त्यो सिस्टम लागू गरिदियो भने होइन, प्लास्टिकका बोतलहरू फेरि रियुज गर्न मिल्ने होइन, त्यस्तो सिस्टम बनाइदियो भने चाहिँ जे होस् होइन, इन्भाइरोमेन्ट अलिकति स्वच्छ हुन्थ्यो। त्यो कुराहरू चाहिँ नेताहरूले सिक्न जरुरत छ होइन। यो कुराहरू चाहिँ जस्तो अब हामीले नर्मली मिनरल वाटरको बोतललाई 30 रुपियाँमा किन्छौँ भने त्यसलाई 30 रुपियाँ 50 पैसा बनाइदिने, तर युज गरिसकेपछि त्यो बोतललाई चाहिँ फेरि 50 पैसामा किन्न मिल्ने चाहिँ बनाइदियो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो। यहाँको जस्तो सिस्टम, यहाँ जस्तो अब एउटा पुरानो बोतललाई चाहिँ 10 सेन्ट भनेको 10 पैसामा यिनीहरू फेरि त्यसलाई रियुज गर्नु मिल्छ, फेरि किन्छ क्या। जस्तो त्यसको बापत हामीले अरू अरू सामानहरू लिन मिल्छ होइन। जस्तो अब मैले 10वटा बोतल जम्मा गरेँ भने 1 रुपियाँको बराबरको मैले सामान किन्न पाएँ पसलबाट। त्यो सिस्टम नेपालमा पनि लागू गरिदिने हो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो है त। अनि यस्तो भयो। अब अर्को भनेको पब्लिक गाडीको सिस्टम, बरु ट्याक्स लिने होइन, यस्तो पब्लिक गाडीहरूमा पनि एउटा सीमित एउटा कार्ड बनाइसकेपछि टक्क यस्तो फ्री सेवा गरिदिने, तर ट्याक्स चाहिँ रेगुलरली होइन, अब हुन्छ नि त्यो अनुसारले लिने आवश्यकता अनुसारको। अब त्यसो गर्न सक्यो भने चाहिँ यस्ता दुई चारवटा कुराहरू चाहिँ नेताहरूले सिक्न जरुरत छ। अनि त्यही हो, अरू भने त्यस्तै हो। बाँकी अर्को भिडियोमा आजलाई चाहिँ यति नै है। म अर्को फेरि तपाईँहरूको जिज्ञासाहरूलाई बटुलेर अर्को भिडियो बनाउने कोसिस गर्छु। आजलाई चाहिँ यति नै, टाटा बाई बाई। अब चाहिँ म छोरो ड्युटी लागेको खर्च घटाएर।